एउटै विषयवस्तु, एउटै व्यक्ति, एउटै कन्टेन्टमा रोस्ट गरिरहँदाखेरि दर्शकलाई मजा आउँदैन, दर्शकमाथि अन्याय हुन्छ। मेरो केसमा चाहिँ अब म आफूलाई कमेडियन पनि हुँ कि होइन जस्तो लाग्छ क्या। अब एउटा क्यारिकेचर गर्छु, सोसियल इस्युहरू उठाउँछु। यति राम्रो राम्रो प्रतिभा जस्तो हाम्रो पवन खतिवडा, म्याकुरी होइन, यस्तो राम्रो प्रतिभा, सुन्दर खनाल लगायत अब यति धेरै प्रतिभाहरू आउनु भएको छ। जाँदा पनि आनन्दसँग माथिबाट हेर्छु होला क्या म। हो, म मरे पनि मेरो चेतनाको सानो अंश त त्यहाँ छ नि। होइन, मान्छेका संवेदनशीलतामाथि खेल्नु हुँदैन। धर्म, संस्कृति, भाषा, सम्प्रदाय भनेको चाहिँ मान्छेको भित्र गहिराइमा बसेको चिज हो र जसको बारेमा हामीलाई ज्ञान छैन क्या।
के कमजोरी देखिराख्नु भएको छ यहाँले हेर्दाखेरि चाहिँ? उहाँहरूमा त्यो नलेज नभएको त होइन जस्तो लाग्छ, किनकि अगाडि हामीले देखिसकेका हौँ।
होइन, नलेज नभएको होइन। अब अहिलेसम्म के भयो, कुन कारणले त्यहाँ त्यो खालका कन्टेन्ट उठेनन् त्यो विषयमा त म जान्दिनँ। तर म आफू चाहिँ के लाग्छ भने कुनै विषयमाथि कमेडी गरिन्छ भने त्यो विषयको गहिराइ बुझ्नुपर्छ। यतिकै होलसेलमा हास्य व्यङ्ग्य गरेर जोक गरेर हुँदैन होइन। त्यो विषयले पार्ने प्रभाव, असर, त्यसका पोजिटिभ नेगेटिभ कुराहरू स्टडी नगरिकन कमेडी गर्न मिल्दैन। जस्तो हामीले जातको बारेमा, धर्मको बारेमा, लिङ्गको बारेमा, सम्प्रदायको बारेमा बोल्नुभन्दा पहिला 10 पटक सोच्नुपर्छ। त्यस कारणले गर्दाखेरि जुनसुकै विषय, राजनीति मात्रै पनि होइन, त्यसमा अध्ययन जरुरी छ। र एउटा के हुन्छ भने जसरी पत्रिकाको एउटा आफ्नो एडिटोरियल हुन्छ नि, सम्पादकीय हुन्छ नि, त्यसै कमेडियनको पनि आफ्नो सम्पादकीय हुनुपर्छ क्या। मेरो कमेडीको एडिटोरियल पार्ट यो, मैले यति चाहिँ गर्छु, यति चाहिँ गर्दिनँ भन्ने हुनुपर्छ। त्यो हिसाबले नयाँ पुस्ताहरू सिक्दै हुनुहुन्छ। अब यो पर्टिकुलर यो कमेडी दरबारको कन्टेन्टको कुरो मात्रै रहेन, समग्र पोलिटिकल कमेडी को स्वरूप चाहिँ भनौँ न, खास गरी अहिले वर्तमान राजनीति, वर्तमान नेतृत्वहरूप्रति निराशा छ। जनतामा यति धेरै निराशा छ, किन यो निराशाको कारण जनता होइन, नेता स्वयं हुन् होइन। त्यो कारणले गर्दाखेरि त्यो निराशा जनताको आवाज त कमेडियनले बोल्नुपर्छ।
जस्तै अब हामीले हेरिराख्दाखेरि पनि जति पनि कमेडी गरिराख्नु भएको हुन्छ, जजहरूले राम्रो छ, ठिक छ, योभन्दा राम्रो गर, त्यति मात्रै कमेन्टहरू सुनिरहेका हुन्छौँ नि त। यहाँ आउँदाखेरि चाहिँ हामीले केही नयाँ देख्न पाउँछौँ होइन, तिमीहरूले पोलिटिकलमा पनि गर, यो गर भनेर तपाईँको हेल्प हुन्छ, किनकि पोलिटिकलमा यहाँ त दिग्गज हुनुहुन्छ, यहाँले गरिराख्नु भएको हुन्छ नि त।
अब यो कम्पिटिसनको सो होइन यो कमेडी दरबार चाहिँ होइन, त्यहाँ कमेन्ट गरेर तिम्रो राम्रो यो नराम्रो भनेर नम्बर दिने होइन। तर बुझेँ, तर त्यो अगाडि जुन हामी महाराजा भनेर हामी जुन पदमा बसेका छौँ, उहाँहरूले जुन सम्मान सहित राख्नु भएको छ, त्यसका जिम्मेवारीको कारण चाहिँ हामीले हामीलाई लागेका कुराहरू, हाम्रो विचार, फिडब्याकहरू दिन्छौँ।
कन्टेन्ट बनाउनको लागि ऊर्जा मिल्छ भन्ने।
र म कन्टेन्टमा पनि सकेसम्म उहाँहरूलाई सपोर्ट गर्ने प्रयास गर्छु जानेसम्म। किनभने त्यो म त्यो कुनै कार्यक्रममा जान्छु भने त्यहाँ जानु भनेको त्यो पर्टिकुलर ठाउँमा ताली बजाउन, हाँस्न या कमेन्ट गर्न या रोस्ट खान मात्रै गएको होइन। म पनि त्यसको एउटा जिम्मेवार सदस्य हुँ। त्यसका राम्रा नराम्रा सबै कुराको जिम्मेवारी म पनि हुन सक्छु, हुनुपर्छ भन्ने हिसाबले मैले उहाँहरूसँग सकेसम्म, भ्याएसम्म यता त्यो जजमा बस्ने काम चाहिँ मेरो जिम्मेवारी हो, बाँकी समाजसेवाको रूपमा म सपोर्ट गर्छु।
पछिल्लो समय जस्तो आफूले आफैलाई रोस्ट पनि बढी हानिराख्नु भएको हुन्छ, जस्तै बुझ्नुपर्छ, आफूले आफूलाई मात्रै बुझेको जस्तो पनि देखिराखेको छौँ। यहाँ आफूलाई अब तपाईँमाथि पनि रोस्टिङ हुन्छ, पक्कै पनि हुन्छ होइन, कतिको अब मन ढुक्क बनाएर आउनु भएको छ त आफूमाथि रोस्टिङ गर्नु चाहिँ कतिको स्वाभाविक लाग्छ यहाँलाई चाहिँ?
कहिलेकाहीँ रमाइलो हुन्छ होइन, तर एउटै मान्छेलाई रेगुलर उही कन्टेन्ट, उही विषय कन्टेन्ट गरेर 26, अब बाँकी हामी 26 एपिसोड हुन्छौँ नि, एउटै विषयवस्तु, एउटै व्यक्ति, एउटै कन्टेन्टमा रोस्ट गरिरहँदाखेरि दर्शकलाई मजा आउँदैन, दर्शकमाथि अन्याय हुन्छ होइन। एकपटक is okay होइन, दुईपटक is okay, तर सेम चिज सेम कन्टेन्ट रिपिटेड भयो भने त त्यो कलाकार पनि क्रिएटिभ हुन सकेन, अडियन्सलाई पनि इन्टरटेनमेन्ट हुँदैन। त्यसले गर्दा रोस्टबाट डराउने चाहिँ होइन, तर रोस्टले कलाकारलाई, एउटै खालको रोस्टले चाहिँ क्रिएटिभ बनाउँदैन।
श्रीमान श्रीमती भन्दा बाहिरको रोस्ट पनि हामीले सुन्न पाउँछौँ अब पक्कै पनि, हरेक मुद्दा श्रीमान श्रीमतीको मात्रै आइराखेको हुन्छ नि त।
Let's see, let's see, let's see.
यहाँको अब कमेडी दरबारभन्दा बाहिर पनि यहाँ कमेडी गरिराख्नु भएको हुन्छ, विभिन्न अब डोनाल्ड ट्रम्पदेखिबाट लिएर अब आवाज निकालिराख्नु भएको हुन्छ। यहाँको भिडियोहरू हेरेर रुने पनि धेरै हुनुहुन्छ, हाँस्ने पनि धेरै हुनुहुन्छ। कमेडियनलाई अब रुहाउन पनि जान्नुपर्छ, किनकि कला नै त हो नि त्यो पनि होइन। यहाँलाई चाहिँ के लाग्छ, कमेडियनले हँसाउनु मात्रै पर्छ भन्ने लाग्छ या रुहाउन पनि सक्छ?
कमेडीले चाहिँ हँसाउने हो, कलाले चाहिँ रुवाउन पनि सक्छ, हँसाउन पनि सक्छ। मेरो केसमा चाहिँ अब म आफूलाई कमेडियन पनि हुँ कि होइन जस्तो लाग्छ क्या। अब एउटा क्यारिकेचर गर्छु, सोसियल इस्युहरू उठाउँछु, तर म त्यो एकदम पन्च लाइनै पछि हँसाउने भन्दा पनि अलिकति थोरै मेसेज, थोरै मोटिभेसन, थोरै उत्प्रेरणा, पनि जोड्ने भएको हुनाले म कमेडियन हुँ कि होइन थाहा छैन, तर एउटा मोटिभेसनल कमेडियनको रूपमा अलिकति आफूलाई थोरै डेभलप गरिरहेको छु। र कमेडियनले जनताका भाषा बोल्नुपर्छ, कलाकारले। अब त्यो गीतमा हुनसक्छ, सङ्गीतमा हुनसक्छ, कमेडीमा हुनसक्छ, हाँसोमा हुनसक्छ, रोदनमा हुनसक्छ, आक्रोशमा हुनसक्छ। त्यो एउटा चरालाई होइन, एउटा चराले फुल पार्छ, अन्डा पार्छ, त्यसलाई राख्छ, बच्चा निकाल्छ, कोरल्छ बच्चाहरू होइन, अनि चारो ल्याएर खुवाउँछ त्यो बच्चालाई। अनि त्यो बच्चा एक दिन पखेटा लागेर भुर्र उड्दा त्यो चरालाई जस्तो आनन्द हुन्छ नि, मलाई पनि त्यस्तै आनन्द भयो। किनभने विकी अग्रवाल जो यसको डाइरेक्टर हुनुहुन्छ, अघि भाइले पनि भन्नु, फर्स्ट मलाई काठमाडौँ आएर मलाई भेटेको होइन। अनि म चाहिँ विश्वभरि नेपाली भाषा संस्कृति बोल्ने मान्छेहरूसँग जोडिन्छु क्या होइन, चाहे त्यो सिक्किमको नेपाली होस् या बर्माको नेपाली होस् या फिजीको नेपाली होस् या मलेसियाको 150 वर्ष पहिला पुगेको नेपाली होस् होइन, अल्मोडा कुमाउँको नेपाली होस्, हामी नेपाली त छँदैछौँ। त्यसले गर्दाखेरि विकी त्यहाँबाट आएको हुनाले मेरो त्यो एक खालको एट्याचमेन्ट थियो। अनि त्यहाँबाट आएर कमेडी च्याम्पियनबाट आफूलाई परिष्कृत गर्दै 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 यति ठुलो होस् सफल बनाउन सक्नु भनेको गुरु गुरु नै रह्यो, चेला पार भयो। त्यसो हुँदा हामी खुसी हुन्छौँ, त्यो सफल भएको कारणले पनि हो।
त्यो जुन किसिमले आफूले जुन शिष्य आफ्नो शिष्य यति माथि पुगेर चाहिँ आफू त्यहाँ शिष्यको जुन उत्पादन गरेर त्यो कार्यक्रममा जाँदा आफूलाई कस्तो लाग्दो रहेछ दाइ?
गौरव अनुभूति हुन्छ।
हजुर
किनभने विज्ञानमा त पुरानो चिज मर्छ, नयाँ जन्मिन्छ नि त, जे पनि होइन, चाहे मान्छे होस् या पशुपन्छी होस् या रुख बिरुवा हुन् या चन्द्र सूर्य हुन्, चाहे पृथ्वी होस्, यो सबै पुरानो मर्छ नयाँ, यो रोटेसन हो एउटा, यो सृष्टिको नियम हो, रुलको नेचर हो है, नेचरको रुल हो। त्यस्तै कमेडीमा पनि जस्तो हाम्रो अघिल्लो पुस्ता अग्रज दाईहरू हुन्थ्यो, त्यहाँ अरू साथीहरू आउनुभयो, त्यस पछाडि हामी आयौँ होइन, हाम्रो पनि बिस्तारै फेज आउट हुन्छ भने होइन, हामीले वे यो प्रकृतिले अटोमेटिक चेन्ज गरिदिन्छ होइन। अब म पर्फर्मरको रूपमा हुन्थेँ कोही बेला भने, अब अगाडि जजको रूपमा छु, अब आउने उहाँहरू हो के, यति राम्रो राम्रो प्रतिभा जस्तो हाम्रो पवन खतिवडा म्याकुरी होइन, यस्तो राम्रो प्रतिभा, सुन्दर खनाल लगायत अब यति धेरै प्रतिभाहरू आउनु भएको छ। म अत्यन्तै खुसी छु। र अब कस्तो भने कमेडीमा लागेर देशलाई तैँले के दिस् भन्यो भने मैले त खास अलिअलि हँसाउने कार्यक्रम दिएँ होला, त्योभन्दा ज्यादा यस्ता राम्रा राम्रा प्रतिभा दिएर म गएँ नि त, जाँदा पनि आनन्दसँग माथिबाट हेर्छु होला क्या म, हो म मरे पनि मेरो चेतनाको सानो अंश त त्यहाँ छ नि, त्यस्तो लाग्छ।
हजुर दाइ, अब कमेडी दरबारमा अब रोस्ट खानको लागि कतिको तयारी हुनुहुन्छ हजुर?
त्यो दरबारमा रोस्ट खानकै लागि जाने हो, तर एउटै खालको रोस्ट पाच्य हुँदैन होइन, त्यो कहिले चिकन रोस्ट, कहिले मटन रोस्ट, कहिले फिस रोस्ट, कहिले आलु रोस्ट होइन, रोस्टका परिकारहरू होलान्।
दाइ? अब अन्तिममा जाँदा जाँदै अधिकांश कमेडियनहरू चाहिँ फिल्म लाइनतिर आएका छन्, दाइलाई हामीले कहिले देख्न पाउँछ?
अघि विजय बरालजीले पनि त्यही भन्नुभएको छ, दाइ तपाईँलाई सुहाउने खालको, तपाईँको जस्तो तपाईँको व्यक्तित्व नडुब्ने खालको या तपाईँको कारणले फिल्म निर्माता नडुब्ने खालको कुनै एउटा तपाईँ नरहे पनि तपाईँको सिनेमामा पनि पहिचान छ भने देखाउने कुनै त्यस्तो क्यारेक्टर सिनेमा आयो भने खेल्नुहुन्छ दाइ भनेर कन्भिन्स गराएपछि तपाईँले भने जस्तै भयो भने किन नखेल्ने भनेको छु।
हजुर, आजसम्म हजुरलाई अफर नआएको कि हजुरले खेल्न नचाहनु?
खेलेको छु त 100 कडा 10 खेलिवरी डुबाइसकेँ।
हजुर, त्यसरी डराउनु भयो।
मेरो एउटा अलिक गम्भीर प्रश्न छ दाइ।
हजुर,
जस्तो अहिले पछिल्लो समयमा चाहिँ कमेडियनहरू, हाम्रो कमेडियनका महारथी नै हुनुहुन्छ मदन महर्जन, उहाँलाई चाहिँ युएसआइडी लगायत विभिन्न एनजिओहरूको पैसा लिएको आरोप लाग्यो। अब यसरी जस्तो अहिलेका कमेडीहरूमा चाहिँ धर्मलाई चाहिँ विशेष टार्गेट गरेको पनि पाइन्छ, देखेछौँ हामीले। तपाईँले यसलाई कसरी लिनुभएको छ?
मैले अघि पनि भने मान्छेका मिल्छ होइन, मान्छेका संवेदनशीलतामाथि खेल्नु हुँदैन।
तपाईँले जवाफ दिन मिल्छ उहाँ?
धर्म, संस्कृति, भाषा, सम्प्रदाय भनेको चाहिँ मान्छेको भित्र गहिराइमा बसेको चिज हो र जसको बारेमा हामीलाई ज्ञान छैन के, त्यसका यति लामा लामा इतिहास छन्, त्यस्तो यति राम्रो प्रभाव छ, त्यो चिजमा हामीले जोक गर्न मिल्दैन। र म कम्तीमा म चाहिँ अवेर छु। अब कहिलेकाहीँ परिस्थितिले, समयले नजान्दा, उमेरमा अलिक भयङ्कर क्रान्तिकारी हुँदा गरियो होला, तर समय क्रम मान्छेका संवेदनशीलतामाथि जोक गर्न मिल्दैन।
त्यही हो।
जस्तो अहिले महजोडीलाई आक्रमण भइरहेको छ सामाजिक सञ्जालमा, यसलाई कुन रूपमा लिनुभएको छ?
अब त्यो विषय चाहिँ अब मैले धेरै गहिराइमा बुझेको छैन, तर उहाँहरूको इतिहास, उहाँहरूको योगदान नेपाली कला क्षेत्रमा, हास्य व्यङ्ग्य क्षेत्रमा हाम्रो अग्रजको रूपमै हुनुहुन्छ। बाँकी पोलिटिकल कुराहरूमा धेरै गहिराइ नबुझिहाले म अर्कोपल्ट तपाईँसँग बोल्छु है।
हस्, धन्यवाद दाइ।